नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली काँग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएसँगै देशको प्रधानमन्त्री यति बेला केपी शर्मा ओली छन् र ओली प्रधानमन्त्री भएसँगै त्यसभन्दा अगाडि प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिर निस्किसकेपछि अहिले समाजवादी मोर्चाले आफ्नो सक्रियता पनि बढाएको जस्तो देखिएको छ। हुन त अलिक फरक स्वरूपमा समाजवादी मोर्चा त्योभन्दा अगाडि पनि थियो, अहिले भने अलिक फरक स्वरूपमा अगाडि बढ्न खोजिराखेको छ र समाजवादी मोर्चाको नेतृत्व अहिले नेपाल कम्युनिस्ट पार्टीले गरिराखेको छ र यो समाजवादी मोर्चा क्रमशः यसलाई एउटा त्यो वाम ध्रुवीकरणको एउटा केन्द्रको रूपमा र एउटा बृहत कम्युनिस्ट पार्टीको रूपमा विकसित गर्ने भन्ने कोणबाट पनि पछिल्लो समय फेरि माओवादी र यस बीचको एकताको प्रसङ्ग होस् वा माओवादी र विप्लवी नेतृत्वको नेकपा बीचको अहिले जुन एकताको कुराहरू आइराखेका छ माओवादी र यो विषयमा चाहिँ आज हामी अहिलेको सन्दर्भमा माओवादी आन्दोलन, त्यसपछि कम्युनिस्टहरूको एकता यो कतिको सम्भव छ, यसका चुनौतीहरू के के रहेका छन्, यस विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपाका केन्द्रीय सदस्य चिरञ्जीवी सिंहलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अब अहिले यहाँहरूको पार्टीले समाजवादी मोर्चाको नेतृत्व गरिराखेको छ।
हजुर, हो।
यो समाजवादी मोर्चा चाहिँ प्रचण्ड सत्ताबाट बाहिर निस्किसकेपछि अलिकति सक्रिय जस्तो भयो हो कि पहिलेदेखि नै यस्तै?
होइन, सक्रियताका हिसाबले चाहिँ अलिकति पछिल्लो पटक अलिकति किन प्रचण्ड कमरेड पहिला प्रधानमन्त्री हुँदाखेरि अलिकति समय अभावले पनि उहाँले समय धेरै उपलब्ध गराउन सक्ने अवस्था थिएन। तर अहिले पछिल्लो पटक छ नि अलिकति बढी सक्रिय भएको कुरा चाहिँ त्यो सही हो। तर समाजवादी मोर्चा जुन उद्देश्यबाट प्रेरित भएर गठन भएको हो त्यो बेलादेखि नै विभिन्न कामहरू कार्यक्रमहरू मार्फत सक्रिय चाहिँ रहँदै आएको छ।
अहिले अब यहाँहरूकै पार्टी एउटा त समाजवादी मोर्चाको यहाँहरूले चाहिँ त्यो नेतृत्व गरिराख्नु भएको छ, त्यो बाहेक चाहिँ अहिले विप्लव नेतृत्वको नेकपा के गर्दैछ भन्ने पनि छ कि, किनकि हिजोको दिनमा तपाईँहरूले यो संसदीय व्यवस्था कामै लाग्दैन, यसको विरुद्ध हतियारले नै यसलाई चाहिँ तहस नहस बनाउनुपर्छ भनेर एउटा सशस्त्र माओवादीसँग विद्रोह गर्नुभयो, त्यसपछि सशस्त्र रूपमा त्यसको प्रतिरोध गर्नुभयो।
हजुर,
अहिले फेरि त्यो घुमीफिरी रुम्जाटार भने जस्तो समाजवादी मोर्चा पार्टी एकीकरण माओवादीसँगै मिल्ने र यही व्यवस्थाबाट नै केही सुधार गर्न सकिन्छ भन्ने त्यो फेरि विचार चाहिँ त्यसरी अभिव्यक्त भएको जस्तो देखिन्छ। यो चाहिँ के हो?
यो चाहिँ हामीले अलिक प्रश्न पार्न नसकेको विषय हो होइन। म यहाँलाई र यहाँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने संसदीय व्यवस्था यो जनपक्ष र राष्ट्रको हितमा छैन भन्ने कुरा हिजो पनि हामीले भनेका छौँ, आज पनि हाम्रो कुरा त्यही हो। हिजो चाहिँ संसदीय व्यवस्था ठिक छैन भन्यौँ, आज चाहिँ ठिक छ, हाम्रो कुरा त्यस्तो होइन, आज पनि ठिक छैन भन्ने कुरा अहिले कार्यक्रमको सुरुवातमा थोरै पृष्ठभूमिमा तपाईँले कुरा उक्क्याउन खोज्नुभयो। जुन खालको राजनीतिक अस्थिरता र देशले भोग्नु परेका जति पनि जटिलताहरू छन् यो सबै कुराहरूको मूल कारण भनेको चाहिँ संसदीय प्रणाली हो, संसदीय व्यवस्था हो। त्यसकारणले यो अहिले पनि ठिक छैन हामीले भनिराखेकै छौँ। जहाँसम्म निर्वाचनमा जाने कुरा होइन, अब निर्वाचनमा भाग लिएर चाहिँ जनताको सेवा गर्ने भन्ने कुरा यो कार्यनीतिक प्रश्न हो होइन, कार्यनीतिक प्रश्न हो। र जहिले पनि परिवर्तनका लागि बन्दुकै बोक्नुपर्छ र सशस्त्र युद्ध नै गर्नुपर्छ भन्ने कुरा होइन होइन। शान्तिपूर्ण ढङ्गले पनि नेपाललाई रूपान्तरण गर्न सकिन्छ र जनतालाई एउटा नयाँ परिवर्तनको युगमा प्रवेश गराउन सकिन्छ भन्ने हाम्रो आत्मविश्वास छ। त्यही अनुसार नै अहिले पछिल्लो पटक हामीले यत्रो ठुलो जनमत भएको नेपालमा, कम्युनिस्टको जनमत भएको नेपालमा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थीहरू, त्यति मात्रै होइन सच्चा लोकतन्त्रवादीहरू र देशभक्तहरू समेत एकताबद्ध हुनुपर्छ। किनभने विश्वमा हामीभन्दा पछाडि परेका थुप्रै मुलुकहरू विगतमा अहिले निकै प्रगति गरिसकेका छन्। त्यसकारणले हामीले कुरा मात्रै गरेर होइन, अब व्यवहारमै परिवर्तन गर्नुपर्छ भन्ने लागेको छ।
तपाईँहरूलाई रोक्या चाहिँ केले छ? किनकि जस्तो एकताको कुरा हेऱ्यो भने नेकपा एमालेको कुरा सुन्यो भने उहाँहरू पनि देशमा चाहिँ एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने र त्यसको लागि चाहिँ कम्युनिस्टहरू एमालेको नेतृत्वमा गोलबद्ध हुनुपर्ने भन्ने कुरा आइराखेको छ। अर्कोतर्फ यहाँहरू पनि समाजवादी मोर्चा मार्फत होइन एकीकरणको कुरा अहिले पछिल्लो समय माओवादीको स्थायी कमिटी बैठक, त्यसपछि चाहिँ जसरी नेकपा एससँगको एकीकरण, यहाँहरूको पार्टीसँगको एकीकरण, त्यो पनि कुरा चलिराखेको छ। सबै चाहिँ कुरा एकीकरणको गर्ने, तर यहाँहरू बिचमा त्यो एकता हुन नसक्नु, कम्युनिस्ट अगाडि जुन राख्ने हुन्छ अथवा त्यो पृष्ठभूमि जुन छ, तपाईँहरू एक हुन नसकेका कारण चाहिँ के रहेछ?
हजुर हजुर, हो। अब यसको मुख्यतः दुईटा कुरा छन्। एउटा यसको विचारको प्रश्न छ, एकता हुन नसक्नुको कारण एउटा विचारको प्रश्न छ र सँगै अर्को व्यवहारको प्रश्न छ। कतिपय कम्युनिस्ट साथीहरू हामी चाहिँ we are the political communist मात्रै भनिरहनु भएको छ, राजनीति मात्रै गर्ने हो, झन्डा मात्रै रातो राख्ने हो, मार्क्स एङ्गल्सले भन्नेमा दस्तावेजमा मात्रै भन्ने हो, व्यवहारमा त हामी चाहिँ नि पुँजीवादी नै हौँ भनेर पुँजीवाद नै फलो गरिरहेछौँ हामीले भनेर उहाँले प्रष्टताका साथ धक नमानिकन भनिरहनु भएको छ, होइन? तर हाम्रो कुरा के हो भने विचारमा पनि कम्युनिस्ट हुन पर्यो र व्यवहारमा पनि कम्युनिस्ट हुन पर्यो, तब मात्रै देशलाई समाधान दिन सकिन्छ। एउटा सानो उदाहरण मात्रै भनौँ, नेपालमा थुप्रै पटक कम्युनिस्ट पार्टीका प्रमुख नेताहरू प्रधानमन्त्री हुनुभयो। नेपालमा एउटा कुनै उद्योग खुल्यो? नेपालमा कुनै एउटा उद्योग जसले केही सयको सङ्ख्यामा, केही हजारको सङ्ख्यामा मान्छेहरूलाई रोजगारी दिन सक्यो, उहाँहरू प्रधानमन्त्री त हुनुभयो नि, होइन? हेड अफ the state पनि हुनुभयो, हेड अफ the government पनि हुनुभयो, तर एउटा पनि उद्योग खुलेन। विकृति विसङ्गतिहरू झन्झन बढेर गए नि। यो त मैले आरोप लगाएको होइन। प्रचण्ड कमरेड थुप्रै पटक, 3 पटक प्रधानमन्त्री हुनुभयो, केपी कमरेड चौथो पटक प्रधानमन्त्री भइरहनु भएको छ। खोइ त जनताको जीवनमा जनताले महसुस गर्ने गरेर परिवर्तन दिनु पर्दैन? खोइ त। अनि समीक्षा गर्नु जरुरी छैन?
केले रोक्दो रहेछ यहाँहरूको विश्लेषणमा चाहिँ?
हो, हामीले भनेको कुरा के हो?
जनताले महसुस गर्ने गरी त्यो रोजगारीको अवसरहरू सृजना गर्नको लागि, राष्ट्रहितमा काम गर्नको लागि चाहिँ अहिलेको कम्युनिस्ट आन्दोलनलाई अथवा कम्युनिस्टहरूलाई चाहिँ केले रोकिराखेको छ त?
हो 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 हो। यसकोमा दुईटा कुरा भन्छ। यसको पनि एउटा सैद्धान्तिक पाटो छ। सैद्धान्तिक पाटो के छ भने हामीले कुरा चाहिँ राम्रो गर्ने भयौँ, कम्युनिस्ट भन्ने भयौँ, कुरा चाहिँ राम्रो गर्ने भयौँ, व्यवहार चाहिँ हाम्रो के भयो भने पुँजीवादी व्यवहार भयो कि। जस्तो कि अब यो कुनै व्यक्तिलाई दोष दिने भन्दा पनि यो हाम्रो प्रणालीकै दोष छ कि कम्युनिस्ट पार्टीहरूले सञ्चालन गर्ने जुन पद्धति छ नि, त्यो पद्धतिमै खराबी छ कि। जस्तो कि उहाँहरूले अथवा कम्युनिस्ट पार्टीका नेताहरूले, कम्युनिस्ट पार्टीहरूले आफूहरूलाई कम्युनिस्ट भन्नुहुन्छ, होइन? तर त्यो कम्युनिस्ट खालको व्यवहार त देखिँदैन, व्यवहार छैन। किन छैन व्यवहार भन्दाखेरि उहाँहरूले उहाँहरूको इसेन्समा उहाँहरूले गर्ने राजनीति चाहिँ नि सोभरेन छैन कि, सार्वभौम राजनीति कम्युनिस्टहरूले गर्न सकेको अवस्था छैन। जस्तो एमाले भनौँ, माओवादी भनौँ, कतिपय कम्युनिस्टहरू भनौँ, हामीले कोसिस गरिराखेका छौँ आफ्नो राजनीति चाहिँ सोभरेन हुनुपर्छ भन्ने कोसिसमा हामीले काम गरिरहेका छौँ। जस्तो कि राजनीति चाहिँ हामीले जनताको भन्यौँ, जनताको राजनीति गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर भन्यौँ। तर 1 2 3 4 के गर्यो भने जनताले त्यो सुविधा प्राप्त गर्न सक्छन् त भन्ने काम मसिनोसँग हामीले गरेनौँ। जस्तो कि राजनीतिक हिसाबले चाहिँ हामीले आफूलाई कम्युनिस्ट भन्यौँ, होइन? तर त्यो राजनीतिलाई व्यवहारमा कसरी उतार्ने त भन्ने योजना कुनै पनि प्लानिङ चाहिँ हामीसँग भएन, कम्युनिस्ट पार्टीका नेताहरूसँग भएन कि। जस्तो उहाँहरूले कम्युनिस्टको राजनीति गर्नुपर्छ चाहिँ भन्नुभयो, तर त्यो कम्युनिस्टको राजनीतिलाई व्यवस्थापन गर्ने त इकोनोमी हो नि। कुनै पनि राजनीतिलाई व्यवस्थापन गर्ने त्यसको बेस स्ट्रक्चर भनेको त इकोनोमी हो, अर्थतन्त्र हो। त्यो अर्थतन्त्रमा उहाँहरूको कुनै पनि दृष्टिकोण भएन। पुँजीवादीहरूले जसरी सोच्छन् उहाँहरूले पनि त्यसै गरी सोच्नुभयो, एउटा चुनावदेखि अर्को चुनावसम्म जाने, एउटा चुनावबाट पैसा कमाउने अनि अर्को चुनावमा चुनाव लड्ने। योभन्दा फरक कम्युनिस्टहरूले पनि नयाँ खालको जनतालाई सेवा गरेर जनमत जित्न सकिन्छ भन्ने भएन।
त्यही त, यही कुरा चाहिँ यदि यहाँहरूलाई नै फर्कायो भने अब यहाँहरूको पनि त्यो विगत हेऱ्यो भने त माओवादीबाटै आउनुभयो, तपाईँहरूले पनि जस्तो यहाँहरूले चाहिँ अहिलेको राज्य सत्तालाई चाहिँ कति रोजगारी सिर्जना गर्यो, कति उद्योग धन्दा गर्यो भन्दै गर्दाखेरि यहाँहरूले पनि त नागरिकको हातमा हतियार थमाउनु भयो।
हजुर,
त्यति बेला ब्याङ्कहरू लुटपाटको कुराहरू पनि आयो होइन। त्यति बेला चाहिँ अहिले पनि यहाँहरू चाहिँ एउटा राजनैतिक दलको रूपमा एउटै कुनै व्यक्तिले एउटै कुनै समूहले प्रयास गर्दाखेरि पनि उद्योग धन्दाहरू त व्यक्तिको रूपमा खोल्न सकिने सम्भावना, त्योतर्फ नलागेर यहाँहरू रचनात्मक कुरा नलागेर अलि डिस्ट्रक्टिभ खालको ध्वंसात्मक तरिका लाग्नुभयो भन्ने कोणबाट त यहाँहरूको पनि आलोचना त हुने गरेको छ नि।
त्यो चाहिँ विगतको, त्यो चाहिँ हो आलोचना हुने गरेको छ। तर तपाईँले जनयुद्धकै कुरा गर्नुभएको हो, त्यो जनयुद्धमा जति पनि एजेन्डाहरू थिए त्यो एजेन्डाहरूलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्न सकेका थियौँ भने नेपाल चाहिँ हेर्नुहोस् धेरै प्रगति भइसक्थ्यो, होइन? नेताहरूले जनयुद्धले उठाएका एजेन्डाहरूलाई, जनयुद्धले जति पनि त्यसका जनयुद्धका आफ्ना प्रस्तावनाहरू थिए त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्षम भएका थिए नेताहरू भने नेपाल अर्कै ठाउँमा पुगिसक्थ्यो र माओवादी धाराहरूको यो बिचल्ली, यो बिजोग पनि हुने अवस्था चाहिँ थिएन, होइन? हामीले त भनेको के हो भन्नुहुन्छ भने नेपाललाई एउटा सार्वभौम बनाउनुपर्छ, नेपालको अर्थतन्त्रलाई चाहिँ एउटा विकासको गतिमा लगाउनुपर्छ र जनतामा समर्पित भएर काम गर्नुपर्छ र उत्पादनमा जोड दिनुपर्छ। हामीले त्यो बेला नि भन्यौँ नि,
यहाँले भन्नुभयो नि आजको दिनमा सार्वभौम बनाउनुपर्छ, किनकि एउटा कुनै राज्य हुनको लागि चाहिने केही रिक्वायरमेन्टमध्ये एउटामा चाहिँ त्यो सार्वसत्ता पनि छ।
एउटा बेसिक एलिमेन्ट छ।
जनयुद्ध यहाँहरूले लड्दै गर्दाखेरि नेपाल चाहिँ सार्वभौम मुलुक थिएन त्यति बेला, यहाँहरूलाई के लाग्छ?
त्यो बेला थिएन नै, अहिले त झन् बढेर गएको छ।
अहिले छ कि छैन?
अहिले झन् माइक्रो म्यानेजमेन्टको हेर्नुहोस्, दुःखका साथ भन्नुपर्छ नै सार्वभौम सत्ता सम्पन्न अब हामी छौँ भन्छौँ, हामी कानुनी रूपमा चाहिँ छौँ होइन, तर व्यवहारिक रूपमा हामीले हेर्ने हो भने जस्तो एमसिसी जस्ता राष्ट्रघाती योजनाहरू नेपालमा लागू हुँदैछ, माइक्रो म्यानेजमेन्टको लेभलसम्म चाहिँ साम्राज्यवादीहरूले, दलाल पुँजीवादीहरूले नेपालमा खेली चाहिँ राखेका छन् होइन।
आज हामी सार्वभौमसत्ता सम्पन्न मुलुक छैनौँ, कानुनी रूपमा छौँ, राजनैतिक अथवा आर्थिक रूपमा छैनौँ भन्ने खोज्दै।
नेपालमा कसलाई को एउटा सामान्य कुरा, एउटा इन्सपेक्टरलाई कसलाई सरुवा गर्ने कसलाई बढुवा गर्ने भन्ने कुरा आज नेपालमा विदेशीले गर्छ होइन। त्यही भएर नै के भयो भन्नुहुन्छ भने आज एउटा दुःखद स्थिति नेपालमा छ क्या हेर्नुहोस् होइन। तपाईँको आफ्नो घर परिवार राम्रोसँग नचिनेको एउटा चाहिँ 16-17 वर्षको बच्चा यसरी +2 पास गर्ने बित्तिकै तपाईँको चाहिँ विदेशी एम्बेसीमा चाहिँ लाइन बस्न जान्छ। मुलुकमा युथहरूप्रति एउटा मास डिप्रेसन छ कि यो
यो त्यही त, यो सबैले बताइराखेको कुरा यही नै छ होइन।
हो
सबैले संसदमा पनि यही छ, सडकमा पनि यही छ, सञ्जालमा पनि यही छ, सञ्चार माध्यममा पनि यही छ, त्यो निराशाको कुराहरू, यो छ समस्या।
हो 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 हो
समाधान के त भन्ने कुरा कसैले बताउन सकेन कि हो।
समाधान छ, हो समाधान छ, हामीले बताएका छौँ।
यो कुराहरूलाई चाहिँ यो रचनात्मक तरिकाले यसरी सम्बोधन गर्न सकिन्छ।
हो हो
यति लाख अहिले जति युवा चाहिँ बजारमा आइराखेको छ, श्रम बजारमा आइराखेको छ भने उनीहरूलाई रोजगारी यसरी सिर्जना गर्न सकिन्छ, हामीले यहाँ यसरी गरेर देखायौँ भनेर त्यो उदाहरण प्रस्तुत गर्दै काम गर्ने त कुनै राजनैतिक दल देखिएन।
हामीसँग चाहिँ छ, हो हामीसँग चाहिँ छ, हामीले सुरुवात गरेका छौँ। जस्तो तपाईँले हेर्नुभयो भने सबभन्दा ठुलो कुरा मार्क्सिजम भनेको पनि के हो भने प्रोडक्सन र डिस्ट्रिब्युसनको एउटा सिस्टम हो कि। मार्क्सवाद भनेको उत्पादन र वितरणको एउटा प्रणाली हो, अरू केही पनि होइन। त्यसलाई धेरै जटिल ढङ्गले बुझ्न आवश्यक छैन। जस्तो
न्यायपूर्ण उत्पादन गर्नु पर्यो, न्यायपूर्ण वितरण गर्नु पर्यो,
न्यायपूर्ण उत्पादन गर्नु पर्यो र न्यायपूर्ण वितरण गर्नु पर्यो। जति पनि समाजमा द्वन्द्व र असमानताहरू पैदा हुन्छन् त्यो वितरणमा देखिएको असमानताले नै त्यो कुरालाई प्रश्रय गर्ने हो होइन।
नाफा केन्द्रित उत्पादन र वितरणलाई
केही व्यक्ति केन्द्रित होइन, नाफा केन्द्रित, नाफा मात्र केन्द्रित, सेवा केन्द्रित होइन कि सर्भिस सेन्टर होइन कि होइन, तपाईँको चाहिँ यो व्यक्ति केन्द्रित चाहिँ नि यो उत्पादन र वितरण प्रणाली भएकोले यो सिर्जना भएको। अब हामीले चाहिँ यसको समाधान दिएका छौँ। जस्तो हामीले के भन्यौँ भने हाम्रो पार्टीले आधिकारिक रूपमा निर्णय गरेर हामीले के भन्यौँ भने उत्पादनमा जानुपर्छ, कृषिमा नेपाल आत्मनिर्भर बनाउनुपर्छ, उद्योग धन्दा मार्फत नेपालको चाहिँ आर्थिक उन्नति र प्रगतितिर मुलुकलाई लग्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। जस्तो कि हामीले असारको 10 गतेदेखि असारको 30 गतेसम्म चाहिँ हामीले कृषि कामको लागि पार्टीले देशैभरका नेता कार्यकर्ताहरूले चाहिँ त्यहाँ कृषि कामको लागि हाम्रो पार्टीमा बिदा दिने सिस्टम हामीले बनाएका छौँ। त्यो 20 दिन, वर्षको 20 दिन चाहिँ नि हामी पुरा उत्पादनको काममा हामी लाग्छौँ। अहिले पनि हाम्रो पार्टीले 300 बिघाको हाराहारीमा हामीले चाहिँ यो बर्खे धान होइन खेतीहरू हामीले सुरु गरेका छौँ। सायद 1000 बिघाभन्दा बाट माथि लाग्ने हो भने देशमा एउटा म्यासेज हामी दिन सक्छौँ, यो काममा हामी लागेका छौँ। तराईमा अन्न र त्यसपछि फलफुलहरूको काम हामीले गरिरहेका छौँ। पहाडमा पनि केही अन्न र आधारभूत रूपमा फलफुलहरूको काम हामीले गरेका छौँ। हिमालमा चाहिँ जडीबुटीहरू र स्याउ लगायतका केही फलफुलहरूको काम हामीले गरेका छौँ। हाम्रै महासचिवको नेतृत्वमा तपाईँले देख्नुभयो होला अस्ति जुम्ला, मुगु होइन, त्यसपछि कालीकोटमा 2000 बिरुवा चाहिँ स्याउका बिरुवाहरू हामीले रोपेका छौँ। र युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ आफ्नै देशमा हामी काम गर्न सक्छौँ र गर्नुपर्छ। किन हामीलाई सुरुमा मान्छेले के भन्ने
कति जति जस्तै लगानीकै कुरा गर्दाखेरि पुँजीमा कति जति यहाँहरूले अहिले लगानी गरिराखेको र अर्कोतर्फ चाहिँ युवाहरूको श्रमकै कुरा गर्दाखेरि चाहिँ कतिलाई यहाँहरूको यो अभियानमा आबद्ध गराइराख्नु भएको छ?
अहिले चाहिँ हामी पार्टीका
कि यो एउटा साङ्केतिक रूपमा मात्रै छ?
नेता कार्यकर्ताहरू नै यसमा हामी अहिले सहभागी चाहिँ भएको छौँ। हरेक नेता कार्यकर्ता चाहिँ उत्पादनमा जोडिनुपर्छ, किनभने हाम्रो राजनीति स्वाधीन भएन के सर। जस्तो अघि तपाईँले भन्नुभयो नेपालमा नेताहरूले बोलेको कुरा किन व्यवहारमा पुरा गर्न सक्दैनन्? काङ्ग्रेसको नेता हेरे पनि त्यस्तै छ, कम्युनिस्टको नेता हेरे पनि त्यस्तै छ, त्यो रोयल फ्यामिलीहरूले चलाएका नेताहरू छन् केही होइन, रोयलिस्टहरू छन्, तिनका नेता पनि त्यस्तै देखिन्छन्। किन नेताहरूमा भिन्नता किन भएन भन्दाखेरि के छ भन्दाखेरि उनीहरू त चाहिँ होइन आलिसान जीवन बाँच्नुपर्छ, आफ्नो उत्पादन केही पनि छैन होइन, छोराछोरी होइन, सबै घर परिवार, सबै गाडी घोडा पँचेरो सारा यो सबै आलिसान जीवन चाहिँ उहाँहरूलाई जिउनु आवश्यक छ, तर उत्पादन त केही पनि छैन। अनि राजनीति पनि गर्नुपर्छ भनेपछि के हुन्छ भने त्यो राजनीतिको व्यवस्थापन त अर्कोले गरिदिन्छ नि। अर्कोले राजनीतिको व्यवस्थापन गरिदिए पछाडि अनि उहाँको राजनीति चाहिँ सोभरेन हुन्छ, स्वाधीन हुन्छ, हुनसक्छ। उहाँले आफ्नो दस्तावेजमा लेखेको कुरा उहाँले पुरा गर्न सक्नुहुन्छ, त्यो त पुरै होइन आफ्नै छ नि होइन, त्यसकै हुने भयो नि।
कुरा जनताको स्वार्थ अन्तै नै जसले त्यो व्यवस्थापन गरिराखेको छ त्यसकै पूर्ति गर्नुपर्ने अवस्था सिर्जना भयो।
अल्टिमेटली जसले त्यो राजनीतिको व्यवस्थापन गरेको छ अल्टिमेटली राजनीति त उसैकै हुने भयो नि। त्यहाँले यहाँ कम्युनिस्ट भनेर अर्को भनेर त केही चाहिँ कुरा छैन। त्यस कारणले मुलुकलाई स्वाधीन बनाउनको लागि आर्थिक रूपमा अहिले पनि तपाईँ यो आर्थिक चाहिँ इन्डिकेटर्सहरू तपाईँ हेरौँ यति निराशाजनक छन् कि होइन, नेपालमा 100 जनामा करिब 35 जना मान्छे बेरोजगार हुन्छ, कम्प्लिटली अनइम्प्लोइमेन्ट छ।
होइन। अस्ति भर्खरै बजेट आयो होइन, यही चाहिँ तपाईँको फिस्कल इयर 80-81कै हामीले हेर्दाखेरि पनि तपाईँको 40% पनि पुँजीगत चाहिँ खर्च चाहिँ हुन सकेको अवस्था छैन होइन। त्यसमध्येमा पनि कति भ्रष्टाचार हुन्छ तपाईँ हामी सबैलाई थाहा छ। देशमा भ्रष्टाचारका यत्रा ठुल्ठुला काण्डहरू घटिराखेका छन्, किनभने होइन खालि संविधानमा लेखेर हुन्छ र कानुन चाहिँ नि हामी एकदम स्वतन्त्र छौँ, यस्तो छौँ होइन, सार्वभौम छौँ भनेर हुँदैन नि। जनताको जीवन तपाईँले हेर्नुभयो भने होइन 2500 युवाहरू चाहिँ हरेक दिन टिआइएबाट उडिराखेको छ। 8वटा लास प्रत्येक दिन चाहिँ तपाईँको विदेशबाट चाहिँ बाकसमा योथहरूको लास चाहिँ नेपालमा आइराखेको छ। शासकहरूलाई कहिले पोल्ने? अनि हामीले त्यही भएर हामीले के भन्यौँ भने हेर्नुहोस्, यो अर्कालाई धेरै गाली गरेर पनि हुँदैन, त्यस कारण हामी आफै इक्जाम्पल सेट गर्नुपर्छ भनेर हामी कृषिको काममा, व्यवसायको काममा होइन, हामी उत्पादनको काममा हामी जोडिएका छौँ र नेपालको एउटा सही विकल्प चाहिँ नि यो हुनसक्छ।
भनेर लाग्यो। ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यहाँहरूकै पार्टीले गरिराखेका कामकै विषयमा केन्द्रित थियौँ। अब चाहिँ यहाँहरूको पार्टी र माओवादी बीच त्यो एकीकरणको कुरा निकै लामो समयदेखि चलिराखेको छ, बाहिर आयो पनि, तर अझै पनि हुन नसकिराखेका।
हजुर, हो हो हो।
यो पछाडिको कारण चाहिँ के हो? किन यहाँहरू चाहिँ कुरा चाहिँ गर्ने तर त्यो एउटा त्यसले मूर्तता पाउन सकिराखेको छैन?
हामीले गएको 9औं केन्द्रीय समितिको बैठकबाट चाहिँ नि एउटा माओवादी पार्टीसँग चाहिँ एकता गर्नुपर्छ भन्ने एउटा हामीले निर्णय गरेका छौँ। त्यसपछि अन्य चाहिँ वामपन्थी कम्युनिस्टहरूसँग पनि एकता चाहिँ गर्दै जानुपर्छ, ध्रुवीकरण चाहिँ गर्दै जानुपर्छ भन्ने हामीले निर्णय चाहिँ गरेका छौँ। त्यसमा अलिकति केही अब डिफरहरू चाहिँ हाम्रो छ कि हामीले के भन्यौँ भने खालि त्यो प्राविधिक ढङ्गले मिलेर हुँदैन। प्राविधिक ढङ्गले मिल्दाखेरिको परिणाम हामीले एमाले र माओवादी पनि विगतमा मिल्नुभयो उहाँहरू होइन, यसो एकछिन मन मिल्दा मिल्ने, तर त्यसको सैद्धान्तिक आधारहरू नहुँदाखेरि चाहिँ नि त्यो त्यस्तो एकता चाहिँ नि नटिक्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने अलिकति बहस गरौँ, मुलुकलाई कता लिएर जाने, हामीले समाजवाद भनी पनि रहेछौँ, समाजवादी मोर्चा बनाइ पनि रहेछौँ।
तर यहाँहरूले यो बताए पनि बाहिर अहिले भनिराखेका कुरा के सुनिन्छ भने अहिले माओवादीभित्र पनि जनार्दनदेखि एउटा त्यो दोस्रो तहको नेतृत्व चाहिँ प्रचण्डसँग असन्तोष रहिराखेका कारणले गर्दाखेरि उनीहरूलाई ठिक पार्नु पनि विप्लवलाई चाहिँ माओवादीमा ल्याउन खोजिराखिएको छ भन्ने एउटा यो कुरा एउटा यो आइराखेको छ।
होइन, हेर्नुहोस् हजुर,
अर्को कुरा चाहिँ वर्षमान र जनार्दनकै विरोधको कारणले गर्दाखेरि विप्लवसँगको एकतामा विलम्ब भइराखेको छ भन्ने फेरि अर्को धारणा पनि आइराखेको। यो कतिको सत्यतासँग निकट छ, के हो यो कुरा?
अब यस्तो छ, यो चाहिँ अब हल्ला नै हो बढी जस्तो लाग्छ। प्रचण्डजीले चाहिँ त्यहाँ अरूलाई ठिक पार्नलाई हामीलाई लिएर जाने भन्ने कुरा पनि सत्य कुरा होइन त्यो, किन फेरि हामी उहाँहरूलाई गएर चाहिँ ठिक पार्न हामी जाने पनि होइन, होइन, त्यस्तो गैर राजनीतिक कुरा हो त्यो चाहिँ नि, त्यस्तो कुरा होइन।
लान चाहने
मिल्ने हो कम्युनिस्ट पार्टी, अझ हिजो त्यत्रो योगदान बलिदान गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन थियो होइन, त्यो चाहिँ नि सचेर रूपान्तरण भएर होइन अब सँगै जाउँ भन्ने कुरा हो होइन।
यहाँहरू चाहिँ प्रचण्डकै नेतृत्व मान्ने तरिकाले एकताको प्रयास भइराखेको अथवा त्यो सोचाइमा हुनुहुन्छ कि जसरी अहिले चाहिँ माओवादीभित्र कुरा उठिराखेको छ नि, अब नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा, अथवा महाधिवेशनबाट सिधै चाहिँ अब नेतृत्व चाहिँ महाधिवेशनले तोक्नु, त्यहाँबाट निर्वाचित हुनुपर्छ, महाधिवेशनको मिति तोकौँ भन्ने कुरा चाहिँ आइराखेको छ, त्यो विचारसँग अलि निकट हुनुहुन्छ?
हजुर, अब यो चाहिँ नि माओवादी पार्टीको आन्तरिक कुरा हो होइन। अलि जनार्दन कमरेडले जे प्रस्ताव चाहिँ त्यहाँ राख्नु भएको छ, अब अलिकति चाहिँ नि उहाँहरूको हेर्दाखेरि अलि तिक्ततापूर्ण नै जस्तो देखिन्छ होइन। तर हामीले के भनेका छौँ भने अब त्यहाँ बाहिर सुनिन्छ होइन, 4-5वटा गुट चाहिँ नि अलरेडी माओवादीमा चाहिँ नि छन् होइन, अनेक मान्छेहरूका गुटहरू चाहिँ त्यहाँ छन्। अब फेरि पार्टी एकता गरेर चाहिँ नि हाम्रो महासचिवको नेतृत्वमा अर्को एउटा गुट थप्ने गरेर त्यहाँ हामी जाने कुरा पनि होइन, होइन, जाने कुरा पनि भएन, अथवा उहाँहरू यहाँ हामीकोमा आउने कुरा पनि भएन। पार्टी एकता गर्दाखेरि त्यसको राजनीतिक सैद्धान्तिक आधार हुनुपर्छ। जनताले के पाउँछ त होइन, हामी नेपालको अर्थतन्त्रमा के योगदान गर्न सक्छौँ त होइन, हाम्रो संस्कृति कस्तो हुनुपर्छ त भन्ने सबै कुराहरू प्याकेजमा छलफल गरेर नै जाने हो र एकता चाहिँ फेरि गर्नुपर्छ। यो तपाईँको पहिलो कुरा भयो होइन। अब दोस्रो कुरा, अब अनन्त त्यसपछि जनार्दन कमरेडहरूले अलिकति चाहिँ नि होइन बिथोल्न खोजेको भन्ने छ। सायद मैले 2-3 दिन अगाडि दुवै त्यहाँ लिडरहरूको मैले अन्तर्वार्ता हेरेको थिएँ होइन, उहाँहरूले चाहिँ नि भनिरहनु भएको छ कि होइन एकता गर्नुपर्छ, अब उहाँहरूले हामीलाई भन्नुहुन्छ, उहाँहरूले चाहिँ सशस्त्र चाहिँ तरिकाबाट अब हुँदो रहेछ भनेर उहाँहरू पनि सच्चिनु भएको छ होइन भन्ने तर्क पनि मैले त्यहाँ चाहिँ सुनेको थिएँ होइन। तर यहाँ चाहिँ हामी दुवैले समीक्षा गर्नुपर्छ कि दुवै पक्षले समीक्षा गर्नुपर्छ, हामीले पनि समीक्षा गर्नुपर्छ, अनि त्यो चाहिँ माओवादीले पनि समीक्षा गर्नुपर्छ, किनभने संसदवाद त उहाँहरूलाई नै फापेन नि त।
यदि व्यक्तिको
संसद होइन, व्यक्तिको व्यवहार प्रदान गर्नु हुँदै होइन, हुँदैन हो नै।
व्यवहार चाहिँ प्रधान कारण होइन, तपाईँहरू बिचको त्यो होइन भने चाहिँ के अहिले केले रोकिराखेको ठ्याक्कै त्यो सैद्धान्तिक वैचारिक कुरा चाहिँ?
अहिले चाहिँ त्यही भने मैले हो सैद्धान्तिक वैचारिक कुरा भनेको हामीले के भन्यौँ भने यो संसदवादलाई हेर्ने हाम्रो दृष्टिकोणमा अलिकति फरक छ। संसदवाद नै हो कि संसदवादलाई रणनीति बनाउने हो कि संसदीय जुन तरिका छ यसलाई रणनीति बनाउने हो कि कार्यनीति बनाउने हो भन्ने कुरामा अलिकति हाम्रो डिफर चाहिँ छ। अनि समाजवादमा जाँदाखेरि हामी के के कुराहरूलाई अगाडि लिएर जान्छौँ त समाजवादमा भन्ने कुरामा हाम्रो अलिकति सैद्धान्तिक मतभिन्नता चाहिँ छ होइन।
तर जो जसले हिजोको दिनमा संसदलाई रणनीतिक रूपमा प्रयोग गर्ने भनेर संसदीय अभ्यासमा जो अभ्यस्त भए,
नेतृत्वको कुरामा चाहिँ हाम्रो हजुर होइन, संसदीय अभ्यासमा चाहिँ नि माओवादीमा
त्यो हेर्दाखेरि त संसदलाई रणनीतिक रूपमा उपभोग होइन कि संसदीय दल भइसकेपछि पुँजीपतिहरूले चाहिँ त्यो संसदमा ती राजनीतिक दललाई उपभोग गरेर आफ्नो स्वार्थ सिद्ध गरेको त्यो पनि त देखियो नि।
हो क्या नै भएकै त्यही हो नि। त्यही भएर माओवादीहरू त असफल हुनुभयो नि त। संसदीय व्यवस्थामा त उहाँहरू असफल हुनुभयो। जस्तो कि 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा होइन माओवादीको तपाईँको 33% जनताको चाहिँ मत थियो। त्यो पछि क्रमशः चुनावमा के भयो भने घट्दै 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 गएर अहिले तपाईँको 11%को हाराहारीमा उहाँहरू हुनुहुन्छ होइन। अब पछि के हुन्छ भन्दै जाँदा विभिन्न आकलनहरू पनि गरिएको छ। त्यहाँले संसदीय व्यवस्थामा प्रचण्ड कम्युनिस्ट नेतृत्वको माओवादी सफल हो त? असफल हो नि। असफल पनि शानदार असफल हो। त्यस कारणले गर्दाखेरि होइन हामीले विप्लवहरूले लिएको बाटो चाहिँ एकदम गलत थियो अनि उहाँहरू अहिले चाहिँ सही ट्र्याकमा आउनु भएको छ, अब एकता हुन्छ। यो तर्क गर्नु चाहिँ गलत भन्छु क्या म नेताहरूको, यो तर्क गर्नु गलत हो, किनभने उहाँहरूले लिएको बाटो सही साबित गर्न सक्नु पर्थ्यो नि त होइन। जनार्दन कमरेडहरूले, अनन्त कमरेडहरूले लिनुभएको बाटो चाहिँ ल यो चाहिँ ठिक थियो, यो हो नि त, हामी त यी 101 बढ्दै बढ्दै गएको छ नि त संसदीय व्यवस्थामा, उहाँहरूले भन्न सक्नु पर्थ्यो नि त। आज माओवादीको अवस्था कस्तो छ? त्यस कारणले हेर्नुहोस्, यो आरोप प्रत्यारोप होइन, यो यस्तो भन्दा पनि कमी कमजोरीहरूलाई समीक्षा गरेर त्यत्रो बलिदान गरेको होइन माओवादी पार्टीले आफूलाई रिथिङ्क गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ। हामी दुवै पक्षले र एकताको बाटोमा नगई विकल्पै छैन नि।
अब फेरि यहाँहरू मात्र होइन कि जस्तो वैद्य नेतृत्व त्यो माओवादीलाई त्यति बेलाको त्यो 64तिरको हेऱ्यो भने बाबुराम भट्टराई एकातिर हुनुहुन्छ, मोहन वैद्य अर्कोतिर हुनुहुन्छ, त्यति बेलाको चाहिँ आहुतिदेखि धेरै त्यो सुदन किराँतीदेखि धेरै समूहहरू त्यति बेला देखिन्थ्यो त्यो त्यति बेलाको होइन।
हो गोपाल किराँती,
अहिले हेऱ्यो भने चाहिँ यहाँहरू आफ्नो बाटो हुनुहुन्छ, छिन्न भिन्न भएको अवस्था देखिएको छ, त्यो सबै एक ठाउँमा आउने सम्भावना छ कि छैन?
यो चाहिँ हामी सबै एक ठाउँमा आउनुपर्छ, यो चाहिँ हामी सबै एक ठाउँमा आउनुपर्छ। लिडरहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ, हामीहरूले पनि सोचिरहेका छौँ, जिम्मेवारी बोधका साथ सोच्नुपर्छ, आफूलाई केन्द्रमा राखेर सोच्नु हुँदैन होइन। किनभने राष्ट्र र जनताको स्थिति हेर्नुहोस् निकै चाहिँ डरलाग्दो स्थितिमा पुगिसकेको छ होइन। यो कुरा चाहिँ विगतका माओवादी पार्टीका नेताहरू सबैले मनन गर्नुपर्छ र आगामी दिनमा चाहिँ नेपाललाई एउटा स्पष्ट मार्गदिशा दिएर चाहिँ अगाडि बढ्ने प्रतिबद्धता उहाँहरूले चाहिँ गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ हेर्नुहोस् खुला रूपमा हामीले भनेका छौँ होइन, हाम्रो पार्टीमा अहिले हामीले भनेकै के छौँ भने कडा मेहनत गर्ने, सरल जीवनशैली अपनाउने हाम्रो त्यो छ होइन। जस्तो हाम्रो महासचिवको जीवनशैली हेर्नुभयो भने, हाम्रो प्रवक्ताको हेर्नुभयो, अरू केन्द्रीय समितिका अरू कमरेडहरूको होइन हेर्नुभयो भने पनि के छ भने हामी मेहनत एकदम कडा मेहनत गर्छौँ, सरल जीवन हामीले छ। कम्युनिस्टका नेताहरू यस्तो हुनुपर्छ भनेर हामीले भन्न सक्नुपर्छ नि त होइन। बिचमा
तर तपाईँहरूले यो बताइराख्नु भएको छ माओवादी पृष्ठभूमिकै केही नेतालाई हेऱ्यो भने कोही सुन तस्करीको आरोपमा पक्राउ परिराखेका, कोही भ्रष्टाचार, कोही नागरिकहरूलाई चाहिँ गैर नागरिक बनाएर भुटानी शरणार्थीको रूपमा त्यो आरोपमा पक्राउ परेर जेल, त्यो त देखियो नि त।
यो चाहिँ प्रष्टताका साथ हो, यो चाहिँ प्रष्ट भन्न सकिन्छ।
फेरि
हेर्नुहोस् है, अलिअलि कमी कमजोरी त तथ्यहरू अहिलेसम्म सार्वजनिक भएका तथ्यहरूले माओवादी पार्टीका नेताहरूले अलिकति कमी हो व्यक्तिहरूले कमी कमजोरी चाहिँ अलिकति गरेको देखिन्छ।
त्यो हिजोको माओवादीको त विरासत बोक्ने व्यक्तिहरूमा देखिएको विचलनको कुरा गरेँ कि मैले।
तर यसमा जुन तहको आरोप माओवादी पार्टीलाई लगाइएको छ त्यही तहमा उहाँहरूको गल्ती कमी कमजोरी हो कि होइन त भन्दा त्यो चाहिँ होइन। त्यो चाहिँ विदेशीहरूको अथवा देशमै पनि माओवादी आन्दोलनलाई नरुचाउने एउटा चाहिँ नि तब्का छ होइन, एउटा तब्का छ, एउटा एलिट क्लास छ, त्यो एलिट क्लासको प्रचारबाजी मात्रै हो त्यो।
अब नयाँ एलिट त तपाईँहरू माओवादी भित्रैबाट पनि त देखिसक्यो नि, राज्य सत्तामा यताउति उहाँहरूको पनि त्यो नियुक्तिदेखि सबै कुराहरूमा त अहिले यहाँहरू चाहिँ यो राज्य सत्ताको त्यो केन्द्रबाट हामी बाहिरको हो, हामी चाहिँ होइन भन्ने होइन, यहाँहरूको भन्दा पनि माओवादी आन्दोलनको र त्यसको मूलधारको कुरा गरेँ कि मैले।
नयाँ हो होइन, हामी चाहिँ त्यस्तो छैनौँ, नेपाल कम्युनिस्ट पार्टी चाहिँ त्यस्तो छैन होइन। हो, माओवादीको चाहिँ नि केही नेताहरूको त्यस्तो देखिन्छ, त्यो चाहिँ उहाँहरूले करेक्सन गर्नुपर्छ। किनभने हिजो हाम्रो पृष्ठभूमि हेर्दाखेरि त होइन हामी चाहिँ नि खाने लाउने पनि गाह्रो हो नि त, हाम्रो पारिवारिक पृष्ठभूमि अधिकांश माओवादी नेताहरूको त हाम्रो त त्यस्तो हो। तर आज जुन खालको एउटा होइन काङ्ग्रेस चाहिँ एमालेहरूलाई पनि होइन, अथवा एकदम पुँजीपतिहरूलाई पनि उछिन्ने खालको जुन खालको एउटा आर्थिक वैभव चाहिँ नि होइन हासिल भएको छ अथवा गरेको छ भन्ने सुनिन्छ, त्यो कुरा चाहिँ माओवादीहरूले स्ट्रिक्टली करेक्सन चाहिँ गर्नुपर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ।
हजुर हजुर,
अन्तिममा चाहिँ जस्तो विगतमा हेर्दाखेरि एकताको कुरा धेरै चल्यो, तर अहिले प्रचण्ड चाहिँ सत्ताबाट बाहिर भइसकेपछि कङ्ग्रेस र एमाले विरुद्ध त्यो शक्ति सञ्चय र शक्ति निर्माणको लागि मात्रै अहिले यो वामपन्थी एकता, पूर्व माओवादीहरू फेरि एक ठाउँमा आउँ भन्ने कुराहरू आइराखेको, यो चाहिँ त्यो त्यहाँ चाहिँ एउटा शक्ति प्रदर्शनको लागि भन्ने कुरा पनि त्यो तरिकाले नै आइराखेको छ कि यदि त्यो अभिप्रायबाट यो अगाडि बढ्न खोजिराखेको छ र उहाँको नेतृत्वमा भइराखेको छ भने त यो दीर्घकालीन रूपमा जाने त देखिँदैन। यो प्रति चाहिँ यहाँहरूको के छ धारणा अन्तिममा चाहिँ?
यस्तो हुन्छ। हो, यसलाई हामीले ठिक छ, धन्यवाद। यसलाई हामीले अन्तिम निष्कर्षमा लग्नुपर्छ। कम्तीमा माओवादी धाराहरूको बिचमा पार्टी एकता हुनुपर्छ र अरू सम्पूर्ण वामपन्थी कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर नेपालमा एउटा बृहत कम्युनिस्ट पार्टी बनाउने अभियानमा हामी लाग्नुपर्छ, पहिलो कुरा होइन। दोस्रो कुरा, यो चाहिँ एमाले र काङ्ग्रेसको विरुद्ध प्रचण्डको योजना हो भन्ने सवाल जुन छ होइन, त्यो चाहिँ नि स्वाभाविक कुरा होइन, होइन, त्यो चाहिँ अर्काको प्रचारको कुरा मात्रै हो। जस्तो कुरै गर्ने हो भने एमाले र काङ्ग्रेसको सरकार पनि त अलि प्राकृतिक लाग्ने सरकार त होइन, होइन। आखिर उहाँहरू सरकारको नेतृत्व गरी पनि रहनु भएको थियो होइन, सरकार विहीनको अवस्थामा त थिएन होइन। त्यस कारणले ओली प्रचण्डलाई छोडिदिएर ओलीकै नेतृत्वमा सरकार बनाउन पनि त प्रचण्डजी तयारै हुनुहुन्थ्यो, तर त्यो पनि नगरेर होइन, जुन चाहिँ नि वैचारिक रूपमा एकदमै डिफर राख्ने पोलिटिकल पार्टीसँग अलायन्स गरेर उहाँले जसरी सरकार बनाउनु भयो नि, यसको पछाडि चाहिँ नि केही न केही होइन गलत ढङ्गको कामहरू भएको छ भन्ने कुरा चाहिँ नि दृढताका साथ चाहिँ भन्न सकिन्छ। र माओवादीले जसरी अहिले एकताबद्ध भएर जानुपर्छ कम्युनिस्ट पार्टीहरू भनेर उहाँले प्रचण्ड कम्युनिस्टको नेतृत्वमा जो अभियान चाहिँ उहाँले पनि सोचिरहनु भएको छ, उहाँहरूको बैठकबाट पनि त्यो कुरा आवाजहरू उठेको छ, यो चाहिँ नि सही कुरा हो। कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर सबैले पहल गर्ने यो कुरा चाहिँ सही कुरा हो। तर एमालेका विरुद्ध होइन, काङ्ग्रेसका विरुद्ध पहिला त यहाँ हामी अलिकति तपाईँलाई भनौँ, यहाँ हामी आफ्नै विरुद्ध पनि लाग्नुपर्ने छ क्या। हेर्नुहोस् होइन, हाम्रै आफ्नै गलत प्रवृत्तिका विरुद्ध पनि हामीले लड्नु पऱ्यो नि त, तब न अर्काको कमजोरीको चाहिँ अर्कोले गरेको गलत क्रियाकलापको विरुद्ध लड्न सकिन्छ होइन, त्यो नैतिक साहस त्यो बेला हुन्छ।
त्यो नैतिक सास त्यति बेला प्राप्त गर्न सकिन्छ।
त्यस कारण एउटा हामीले आफैले आफूलाई रूपान्तरण गर्ने र एकताबद्ध हुने पहिलो कुरा यो हो होइन। दोस्रो कुरा, एमाले काङ्ग्रेसले जुन सरकार बनाएको छ यो स्वाभाविक चाहिँ नि छैन होइन, यसमा चाहिँ आइरहेको छ देशी विदेशी खेलहरू चाहिँ भएको कुराहरू होइन। अब यहाँ चाहिँ विभिन्न काण्डहरू अहिले होइन, अब बेचन झालाई समातेपछि भन्ने भयो, भुटानी शरणार्थी भन्ने भयो, यसमा त देख्यो नि त नेताहरूको होइन, एकपछि अर्को चाहिँ तपाईँको होइन आफ्नो आफ्नो चाहिँ नि तपाईँको अपराध ढाकछोप गर्नका लागि चाहिँ रातारात गरिने यस्ता चाहिँ तपाईँको गलत खेलहरूले चाहिँ होइन मुलुकलाई नै राम्रो गर्दैन र चाहिँ जनतालाई पनि राम्रो गर्दैन भन्ने नै हाम्रो कुरा हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई बोलाएर हाम्रो पार्टीको तर्फबाट आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।